Hello guys, welcome to my YouTube channel. आज चाहिँ म ड्युटी आइसकेको छु। ड्युटी आएर बसेको लगभग 2-3 घन्टा भइसक्यो। बाहिर एकदम पानी परेको छ, मौसम एकदम राम्रो छ आज, चिसो चिसो मौसम छ। पानी चाहिँ परिरहेको छ अलिअलि, त्यस्तो धेरै ठुलो नि परेको छैन, एकदम नर्मल पानी परिरहेको छ, एकदम सही छ मौसम। बाहिर पानी परिरहेछ, भित्र म बसिरहेको छु। अलिक जाडो जाडो भयो भनेर हिटर चलाइदिएको, अहिले अलिक गर्मी गर्मी हुन थालिसकिरहेछ। रमदान स्टार्ट भएको छ। रमदान चाहिँ 1 तारिकदेखि लागेको छ, आज भनेको 5 तारिक भयो। रमदानमा एकदम खासै मार्केट चलेको पनि छैन। रमदानमा चाहिँ विशेष गरेर बेलुका राति चाहिँ चल्दो रहेछ मार्केट, दिउँसो चाहिँ खासै चल्दैन। अलिअलि आउँछन् कस्टमर त, तर एकदम भिड छैन पहिलेको जस्तो। पहिलेको भन्दा लगभग 50% कम भएको छ यो मार्केटमा चाहिँ। खानापिना चाहिँ अघि हामीले खाइसक्यौँ, अब एकछिनमा आउँछ रमदानको यो हाम्रो महलले चाहिँ दिन्छ ल्याएर खाना, टक्क खाने हो अनि बस्ने हो। ड्युटी एकदम सही छ। एक्लै बस्दा बस्दा अल्छी पनि लाग्ने के, एउटा काउन्टरमा दुईजना भए पो गफ गर्दै बस्ने होइन, अब एक एकजना बस्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ त निन्द्रा पनि लाग्छ एक्लै भएको कारणले गर्दाखेरि होला। अनि बोल्न यसो अलिक पनि बाहिर निक्ल्यो त देखिहाल्ने अरूले, अनि कराइहाल्ने, त आफ्नो ठाउँमा जा भन्ने, त्यस्तै त हो होइन। सेक्युरिटीमा चाहिँ यस्तै हुन्छ क्या, प्राय एक्ला एक्लै बस्नुपर्ने हुन्छ, एकल काटे जस्तो हुन्छ क्या, पुरा एक्लै बस्नुपर्ने अनि एक्लै बसेर पुरा हेर्नुपर्ने, केयर गर्नुपर्ने कस्टमरहरूको, त्यति हो। दुईजना गफ गर्दै बस्न चाहिँ त्यो अलिक मार्केटतिर अलिक भिडभाड एरियामा, त्यस्तो एरियामा चाहिँ हुन्छ होला। तर यो चाहिँ मार्केट त मार्केट नै हो यो, तर एकदम कम आउँछन् कस्टमरहरू। अनि 5वटा पार्किङ त हाम्रा 5वटा गेट छन्, 5वटा गेटमा 5जना भइहाल्यो, माथिपट्टि तल्लो साइडमा 5जना, 10जना, 12-13जना छौँ हामी टोटल सबै गरेर सुपरभाइजर समेत गरेर। सेक्युरिटी काम चाहिँ एकदम इजी हुन्छ कुवेतमा, कुवेतमा मात्र नभएर अरू देशमा पनि एकदम इजी हुन्छ काम, खासै केही पनि हुँदैन। यसो केयर गर्ने हो कस्टमरहरूको, पार्किङहरू मिलाउने हो, अनि यसो उता यता म्यानेज गर्ने हो, बस चुप्प लाग्ने हो, बस्ने हो। काहीँ काहीँ चाहिँ मोबाइल चलाउनु पनि अलाउड हुन्छ, काहीँ काहीँ चाहिँ हुँदैन। अब हाम्रो पनि यहाँ पहिले तपाईँको आउने बित्तिकै लगभग 12 घन्टा उभिनुपर्छ हामीले, 12 घन्टा ड्युटी हो, 12 घन्टा उभिने। अनि खानाहरू खान पनि यस्तो गाह्रो हुन्छ कि पानीहरू खान उस्तै गाह्रो। बिहान पानी खायो 6-7 बजेतिर, अनि एकैचोटि 3 बजे 4 बजे पनि खाना खाइन्थ्यो। तर त्यो सुरुमा भएर हामीले केही नजानेर नबुझेर रहेछ, तर अहिले सबै कुरा बुझिसकेपछि चाहिँ एकदम इजी, एकदम सजिलो छ। टाइम म्यानेज गर्न पनि, खाना खान भयो, टोइलेट जान भयो, एकदम इजी छ। सेक्युरिटी भनेको दुईवटा कुराको चाहिँ एकदम याद गर्नुपर्छ। अब म्यानेजर कति बेर आउँछ होइन, अनि साइड म्यानेजर कति बेर आउँछ, त्यो चाहिँ एकदम केयर गर्नुपर्छ। त्यति बेला चाहिँ पुरा स्ट्यान्ड बाई भएर काम देखाउनु पऱ्यो नि त, अनि त्यस्तो भएर बस्ने हो, एकदम राम्रो मान्छ। त्यसै पनि कुवेतमा त नेपालीहरूलाई धेरै राम्रो मान्छ, त्यही पनि आफूले यसो हल्का रेस्पेक्ट टाइपले एकदम स्ट्यान्ड बाई भएर रेस्पेक्ट गर्नुपर्छ। अनि आफूले काम गर्ने, ड्युटी गर्ने मार्केटको सुपरभाइजर, म्यानेजर आउँदा पनि एकदम रेस्पेक्ट गर्ने होइन, अनि स्ट्यान्ड बाई हुँदाखेरि चाहिँ एकदम राम्रो तारिफ पनि गर्छ उनीहरूले, कम्पनीलाई पनि भन्छ यिनीहरू ठिक छ भनेर होइन, त्यस्तो त्यस्तो हो। त्यही भएर एकदम केयर गर्नुपर्छ, उनीहरू आएको बेला टक्क स्ट्यान्ड बाई हुने। अनि हाम्रो चाहिँ यस्तो छ फेरि सिस्टम, एकजना कसैले थाहा पाएपछि, कोही कसैले देखिसकेपछि सबैले भनिहाल्ने क्या, सबैलाई नेपालीबाटै भनिहाल्ने, अरूले थाहा नपाउने हिसाबले। अनि अरूकोलाई थाहा हुँदैन, तर हामीलाई थाहा हुन्छ, हामी स्ट्यान्ड बाई भइसकेको हुन्छौँ। अनि उनीहरू हुँदैनन्, उनीहरू बसिरहेको हुन्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूभन्दा हामी बेस्ट देखिन्छौँ क्या। कुवेतमा चाहिँ फेरि यस्तो प्रब्लमहरू हुँदो रहेछ क्या पार्किङहरूमा। अनि कुवेतीहरूलाई चाहिँ एकचोटि भन्ने, एकचोटि भन्दाखेरि उनीहरूले टेरेर लग्यो भने लगे, नत्र वास्तै गर्नु हुँदैन, उनीहरूसँग धेरै बोल्नु हुँदैन। यहाँको मान्छेहरू एकदम रिसा हुने होइन, त्यस्तो त्यस्तो टाइपको हुन्छ। झन् लेडिजहरूलाई त प्राय नभन्दै पनि ठिक, तर एकचोटि भन्दा केही बिग्रिँदैन, एकचोटि भन्ने, त्यसपछि नभन्ने, चुप लाग्ने, बस्ने, क्यामेराले देखुन्जेली भन्ने। अनि भइनस् भन्यो भने त देख्छ नि त क्यामेरा, मैले भनेको छु क्यामेरा हेर भन्दा भइहाल्छ। कुवेतको फेरि केटीहरूलाई चाहिँ प्रायः ड्राइभिङ गर्नै नआउने के, ड्राइभिङ गर्न पनि नआउने, उनीहरू चाहिँ आफ्नै सोख टाइपले चलाउने गर्दा रहन्। पार्किङ पनि गर्न नआउने उनीहरूलाई, यस्तो रङ साइड पार्किङ गरिदिने, कहिले के गर्ने, अनि जुन ठाउँमा पार्किङ गर्नुपर्ने छ त्यहाँ पार्किङै गर्न नसक्ने, कति बेर लगाएर पार्किङ गर्ने हुन्छन्। अरू त खासै केही छैन अनुभव, यति हो। अलिअलि सिकिँदैछ, भर्खर स्टार्टिङ छ। खासै भिडियो बनाउन त आउँदैन साथीहरू मलाई, बस सिक्दैछु। ल त है साथीहरू, यति भन्दै आजलाई बाई बाई। फेरि पनि आउनेछु अर्को एउटा ब्लग लिएर चाँडै। हस् त, धन्यवाद।